गाइजहरू लेखाली केटीसँग बिहे गर्नु गाह्रो छ। लेखाली केटीमाथि दाउरा चोर्दैछ। काट न काट काट। अब मैले काट्नु भने चाहिँ यसलाई होइन। हेर्न जङ्गल, यस्तो जङ्गल घारीको बिचमा लिएर यो केटीले के गर्नु खोजेको मलाई लाग्यो है। अब गाइजहरू सर र ओइ दुईजना तल पुगिसक्यो। गाइजहरू है, हामी चाहिँ उयो पनि लिएर आयो, घोचा पनि, अब यस्तै खोर बनाउनको लागि होइन। अनि यहाँनिर चाहिँ अब काम हुँदैछ यसको गु सोर्ने होइन, मल लिदी सोर्ने। मैले काम गर्दिनँ होइन, गर्छु साथीहरू, हेर्नुहोस् अब म कसरी गर्छु। तर भ्याकुले जस्तै खनिँदो रहेछ नि।
सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म घर आएको दोस्रो दिन, टक्कसँगले बिहान बिहानै उठेँ, रातभरि पानी पऱ्यो, हावा चल्यो होइन। अनि मौसम चाहिँ यता धेरै दामी देख्यो क्या, अनि त्यही भएर चाहिँ मलाई उठ्नु बित्तिकै भ्लग बनाउनु मन लागिहाल्यो। वा भन्ज्याङको होइन, टक्कसँगले पानी परेर चटक्क सफा क्लियर भएको छ होइन। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ यतातिरको चाहिँ आकाश चाहिँ ढुम्म छ होइन, तर यता तल चाहिँ हेर्नु न, यो बादल चाहिँ कसरी बसिरहेछ भने नि, हेर्नु त कस्तो मजाले बसिरहेछ है त्यो बादल। यो अब डाँडा काँडा भएन, त्यहाँ सबै गाउँ छ मुनि मुनि, त्यो मुनिको गाउँ चाहिँ सब बादलले छोपेको छ, कस्तो देखिरहेछ। यो देखाउनलाई चाहिँ म बिहान बिहानै यता आएर भिडियो बनाउँदैछु। म हिउँ पनि परे जस्तो छ यार उता डाँडा डाँडामा त, कस्तो चिसो भएको, एक्कासी गर्मी थियो नि त होइन, पानी पर्नु बित्तिकै चाहिँ चिसो भएर। ल गाइजहरू, मेरो हातमा कुल्हाडी छ भन्दा मिलेन होइन, बामफोक छ दुईटा। यहाँनिर हामी चाहिँ अर्काको जग्गामा रुखको हाँगा रुखको ठुटा चोर्न जाँदैछौँ आज। अनि टक्कसँगले आज चाहिँ काम भनेको, आजको काम भनेको चाहिँ यही हो हाम्रो। अगाडि छ ग्याङहरू, उहाँहरूलाई म देखाउँदिनँ, मेरो मात्र फेस देखाउँछु। जङ्गलको यात्रा स्टार्ट भइसकेको छ। जङ्गल हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर छ। यो कहाँ कसको जङ्गल भनेर चाहिँ मैले भन्नु मिल्दैन होइन। त्यो हजुरहरू चोर्न चाहिँ हिँडेको हो हामी। अब एक एक डोको भन्दा पनि नाम्लो ल्याएर आउने हो हामी। मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ बिहानदेखि नै चिसो चिसो छ, घाम लागेको छैन आज। अनि घरको कामहरू सबै सकाएर अब जङ्गलको यात्रा सुरु भइसकेको छ। हो,
घाँटीमा उयो बोकेर हिँड्दैछ त हौ, खुर्पा टक्क लडेर काट्यो भने के गर्नु होला?
कता फर्केको छ यहाँ हेर त, कता फर्काएको छु। ए अचम्मै हो, मलाई सिकाउँछ होइन गाइजहरू, मलाई सिकाउँछ।
यो पाखा त राइनी मरेको पाखा पो भन्छ है।
राइनी मरेको पाखा,
नानी पाउने राइनी पो मरेको अरे दाउरा।
त्यसो नभने मलाई डर लाग्छ फेरि। टक्कसँगले यस्तै छ यहाँतिर। जङ्गलको यात्रा चाहिँ अब तपाईँहरूलाई कतिको मनपर्छ है। म चाहिँ तर एक्लै भने चाहिँ यत्रा नै आउँदिनँ यो जङ्गल चाहिँ।
आमामामा, हामी
यिनीहरूले त मलाई त कस्तो खालको भिडबाट मैले लिइसक्यो भने नि, हाम्रोमा यस्तो भिरै भिड। अगाडि हिँड्दैछ उनीहरू। मरै मर्छु नि अब, मर्छ नै मर्छ जस्तो लाग्छ भने नि। ल ल्याउनेवाला खालि मर्छ र के को कुरा मात्रै गरिबस्छ। मऱ्यो भने मर्छु नि अनि आफै भिरतिर यस्तो भिरमा लिएर आउँछ अनि
यस्तोहरू काटौँ न यता आउँदै।
यस्तो यस्तो भिरमा ल्याएको छ कि यिनीहरूले। उफ, यो ओह्रालो मरिमरि उकालो निस्केको अहिले सेसेर बेफे हुँदै आइ टाउको दुख्छ त्यस्तै, रिगाड चल्छ त्यस्तै। त्यो भिरमा यस्तो अप्ठ्यारो बाटो हिँडाइरहेको छ यिनीहरूले मलाई। आइ
कहिले काहीँ गर्नुपर्छ काम।
हो, यहाँ राखेको रहेछ त।
यिनीहरूले यस्तो ठाउँमा ल्यायो कि खतरा देख्ने ठाउँ।
यहाँ पर
खै छोड, म यहाँ जान्छु। ढुङ्गा हेर्नु त भिर।
अनि दुईटा मरेको रे हो, यहाँ मुनि पनि राखेको रहेछ एउटा।
जानु एउटा चाहिँ हाल्दा भएछ।
आइ बस्नु, अब फोटो खिचिन्छ यहाँ बसेर।
बस्नु हौ सबै एकजना।
जङ्गल त कस्तो त अब डर पनि लाग्छ उता हेर्दाखेरि। हाम्रो ग्याङहरू छ, यति चाहिँ हामी चोरको ग्याङ है।
छैन त मानिस, अनि के लाने?
चोर चाहिँ भेनाइ है।
बुढी यस्तो भिडहरू छ। अनि अर्जुनी आन्टीले हात बिगारेर ढुक्क भएको छ।
अफिसले दुःख पाइरहेछ भन्नु न।
जे होस् यो सिन चाहिँ यति राम्रो देखिरहेछ कि।
मनिषा नबसौँ न हौ।
अब यहाँदेखि पनि अझै पनि भारी पुगेको छैन हाम्रो, अझै खोज्नुपर्ने।
अघि चाहिँ सेयर गरिरहेको साथी भनेपछि डर लाग्छ मलाई।
अब यतापट्टि यताको जङ्गल पेल्नुपर्ने अरे हजुरहरू।
अब भोलि गएर के हुन्छ कि के भन्दै ल सेयर गरेर आज अफिसले।
जङ्गल जङ्गल खै अब बाबाको ल्याऊ।
माथिल्लो भेगदेखि छिरौँ न, त्यता कता मुनि मुनि गएको।
माथिल्लो भेग।
माथिल्लो भेगदेखि तेर्सै तेर्सो छ बाटो।
गाइजहरू लेखाली केटीसँग बिहे गर्नु गाह्रो छ। लेखाली केटीमाथि दाउरा चोर्दैछ। काट न काट काट। अब मैले काट्नु भने चाहिँ यसलाई होइन, हेर्नु न जङ्गल यस्तो जङ्गल घारीको बिचमा लिएर यो केटीले के गर्नु खोजेको मलाई। धन्न बिहे गरेको थिएँ, नत्र भने यसलाई मलाई जङ्गल जङ्गल भगाउँथ्यो होला।
जे भन्नु है, जे बोल्नु है।
अब मैले काट्नुपर्ने हुन्छ, यहाँनिर छ होइन, काट्छु। ए मम यस्तो छ। फाइनली घोचा चाहिँ बोकेर आइयो। काँधहरूको अवस्था यस्तो छ, पुष्पा झुकेको नै साला। यहाँनिर छ है घोचाहरू अर्जुन आन्टीहरूको। यो हाम्रो अब भारी लाउनको लागि मालिङ्गो काट्न गर्छ उहाँहरू। म बसिरहेको छु अनि बोकेर घर लाने हो। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ सुँगुरको लागि। अब सुँगुर पनि पाल्नुपर्ने अवस्था आएको छ हजुरहरू है। ओ सालो माथिदेखि सालो चाहिँ लिएर निस्किँदैछ। आम्मामा दुई दुईवटा ल्याएको लाग्यो है। अब गाइजहरू सर र ओइ ओइ दुईजना तल पुगिसक्यो। मनिषाको साह्रो उयो भयो, बिसाएर बनाऊ तल। मेरो त सजिलो भइरहेछ। लाग्यो अब ओह्राली घोचा बोकेर। गाइजहरू है, हामी चाहिँ उयो पनि लिएर आइयो, घोचा पनि अब यस्तै खोर बनाउनको लागि होइन। अनि यहाँनिर चाहिँ अब काम हुँदैछ यसको गु सोर्ने होइन, मल लिदी सोर्ने। मैले काम गर्दिनँ होइन, गर्छु साथीहरू, हेर्नुहोस् अब म कसरी गर्छु। तर भ्याकुले जस्तै खनिँदो रहेछ नि। आया म काम गर्नै पर्ने हुन्छ नेपालीको छोरो भइसकेपछि। अब कोरिया भाषा पास गर्न सकेन, कोरियामा पनि त यस्तै त हो नि आखिर गर्ने, अनि त्यही यहाँ गर्दैछु। कस्तो देख्छ भने चाहिँ म काम गर्दा
राम्रै।
अल्छी खालको देख्दैछ होइन।
अल्छे अल्छे मान्छेलाई त नि जागरीलाई त कसले भन्छ र। भयो ल।
बुढीले पनि गरेको थियो अघि, अनि एकछिन बुढीलाई सघाएको। ल टक्कसँगले हजुरहरू घर पनि आइयो। अनि घरमा त आइयो, तर पानी चाहिँ यस्तो खतरा भन्दा पनि ठिक्कको चाहिँ परिरहेछ कि पानी हेर्नु न, ए सब पानी परेको देख्दै हुनुहुन्छ। चोक बजारहरू सबै बादलले ढाकेको छ। फुलहरूतिर दामी पानी परिरहेछ। पानी पनि रह्यो हिजै, अनि पानी रहिसकेपछि ट्रक्कसँगले मैले चाहिँ त्यो उयोहरू घोचाहरू लिएकोले चाहिँ सुँगुरहरू पनि बनाइसकेँ। यो चाहिँ मेरो डिजाइनको हो। टक्कसँगले यहाँनिर चाहिँ दुईवटा पाठा आउँदैछ अब होइन। अनि अब आज लगभग बेलुकातिर आइपुग्छ होला टक्कसँगले गाइजहरू होइन। अब यतैभरि चारोहरू यहाँ पकाउनु पर्ने। मेरो चाहिँ काम यस्तै यस्तै छ। दुईवटा सुँगुर यहाँ पर्छ। अलिक त्यो चाहिँ अलिक बिरामी बिरामी छ हौ, यो चाहिँ हल्का बिरामी बिरामी भइरहेछ। यो चाहिँ ठिकै छ। त्यो गाइजहरू होइन, अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ। ब्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अहिलेसम्म ब्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई भने बाई बाई।